अर्जुन भुसाल सबैले चिन्नुभएको व्यक्तित्व हुनुहुन्छ र मेरो प्रिय व्यक्तित्व हुनुहुन्छ। उहाँले गला लगाउनुहुन्छ र गला लगाउन मैले पनि मन गर्छु, किनकि उहाँ जस्तो व्यक्ति जो अर्जुनलाई पाइसके पछाडि कहीँ कृष्णको सुन्दर भाव म भित्र भएर पो गला लगाउनु भयो कि जस्तो लाग्छ। मेरो प्रिय आदरणीय व्यक्तित्व अर्जुन भुसालजी हुनुहुन्छ। उहाँलाई जोरदार तालीले सम्मान व्यक्त गरौँ। उहाँलाई चिन्ने जतिले हात माथि उठाउनुहोस् त, अझै माथि। एकपटक उहाँलाई आशीर्वाद स्वरूप जोरदार ताली बजाइदिनुहोस्। अत्यन्तै आदरणीय व्यक्तित्व हुनुहुन्छ। अर्जुन भन्ने बित्तिकै भगवान श्रीकृष्णको प्रिय सखा, जसलाई महाभारतमा हामीले अर्जुनको सुन्दर उपस्थितिमा भगवान श्रीकृष्णले गीताका श्लोकहरू सुनाउनु भएको थियो। अर्जुन संस्कृत भाषामा हामीले हेर्ने हो भने अर्जुनको शुद्ध, सफेद अनि सुन्दर भन्ने बुझिन्छ र अर्जुनको एउटा वृक्ष पनि अर्जुन वृक्षको नाम पनि अर्जुन हो, जसको बोक्रा औषधिको रूपमा हामीले लिने गर्छौँ भने उहाँ अर्जुन चाहिँ यो समाजको औषधि हुनुहुन्छ। एकपटक जोरदार ताली सम्मान व्यक्त गरिदिनु होला। उहाँले धेरै ठाउँमा यस्तो व्यक्तित्व हुनुहुन्छ जसले नामभन्दा पनि कामले परिचय बनाउनु पर्छ भन्ने एउटा ज्वलन्त उदाहरण हो क्या अर्जुन भुसाल। हामीले क्यामेरा अगाडि गएर आफ्नो पपुलारिटी इस्टाब्लिस गर्न सक्दैनौँ, तर क्यामेरा शुभचिन्तक र पछाडि लगायो भने त्यो पपुलर हुन्छ। त्यो पपुलर एउटा नाम हो अर्जुन भुसाल, जसको पछाडि हामी सबैको प्रेम छ, माया छ अनि हामी सबै छौँ। एकपटक जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला। सामाजिक क्षेत्रको यहाँको कर्म निरन्तर अगाडि बढोस्। एक दिन चितवनबाट कर्म गर्दै हुनुहुन्छ अहिले उहाँले, काठमाडौँ पनि अफिस त छ। मलाई विश्वास छ उहाँले समग्र चितवन कुनै एउटा जिल्ला होइन, एक दिन यो नेपालको प्रतिनिधित्व गरी नेपाल हाँकेको हेर्ने रहर छ मलाई। र नेपालकै निम्ति जन्मिएको छोरो हो। नेपालले एकपटक अर्जुन भुसाललाई चिन्नेछ र नेपाल हाँकेको हामीले देख्न पाउनेछौँ। आशीर्वाद स्वरूप जोरदार ताली बजाइदिनु होला सबैजनालाई। धेरै धेरै सम्मान छ, एकदमै धेरै हृदयबाट पम प्रति हुँ म, त्यो मध्ये एकजना अति प्रशंसा गर्न मन लाग्ने चाहिँ तपाईँ हुनुहुन्छ मेरो लागि। धेरै धेरै सम्मान छ हाम्रो राष्ट्रिय कला।